कसरी त्यसलाई दुःख दिने होला? सधैँ नराम्रो कुरा मात्रै सोच्ने प्रवृत्ति भएको, नकारात्मक कुरा मात्रै सोच्ने, अर्कालाई दुःख कसरी दिने, अर्काको ईर्ष्या, अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव, डाहले जल्ने, प्रगति गर्ने होइन। यस्तो प्रवृत्ति अथवा अमानवीय खालका प्रवृत्ति, आफ्नो पसिनाको कमाइभन्दा हाटहुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छ। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू, पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ।